आदरणीय दर्शकवृन्द, यति बेला हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका स्थित बहुमुखी कृषि फार्म प्रालीको आदर्श वाेयर बाख्रा प्रजनन तथा विकास केन्द्र अन्तर्गत प्रत्यक्ष दृश्य अवलोकन गराइरहेका छौँ। यहाँ वाेयर बाख्रा प्रजनन सम्बन्धी र वाेयर बाख्राको विभिन्न चरणहरू समेत बाख्रा विज्ञ डाक्टर सन्तोष यादवसँगको अन्तरङ्ग समेत यहाँ प्रस्तुत गरेका छौँ।
माछाहरू पनि छ है।
बाख्रा सम्बन्धी आधारभूत र ज्ञान हासिल गर्न बाख्रा पालक कृषकहरूले यो भिडियो अन्त्यसम्म हेरेर आवश्यक जानकारी लिन सक्नुहुनेछ। साथै नयाँ नयाँ भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
बाँस पनि हुँदो रहेछ मजाले है।
हजुर।
बाँस पनि मजाले हुँदो रहेछ।
बाँस राम्रो हुन्छ
यो काठको राम्रो कि बाँसको राम्रो छ?
अब राम्रो कस्तो हुन्छ भनेपछि राम्रो बाँसकै हुन्छ र काठको अब स्पेस मेन मिलाउन पऱ्यो कि बडगोला सक्ने हुन पऱ्यो।
बडगोला छिर्ने गरी।
बडगोला।
काठको चाहिँ ठिक छ होइन।
सर, यहाँ कर्मचारी कतिजना जस्तो हुनुहुन्छ?
यहाँ त कर्मचारी टोटल 30-32 जना छन्, तर बाख्रा नै हेर्ने भनेको अहिले 5 जना छौँ।
5जना। यो टोटल एरिया चाहिँ कति छ क्षेत्रफल
टोटल एरिया हाम्रो यहाँ अब टोटल एरिया 80 बिघा छ र बाख्रालाई हामीले लगभग 15 बिघा जति युज गरेका छौँ।
बाख्रामा?
ठुलो कम्पनी रहेछ त, 80 करोड के के गर्नु?
यो बहुमुखी कम्पनी हो नि त। यो अरू अरू के के छ अरू चाहिँ?
हामीसँग हाँस 40 छन् यता एनिमल अनि गाई नै छन् अरू।
हजुर। ए,
त्यसपछि अरू हामीले सुपारी लगाएको छौँ, 5000 बिरुवा लगाएको छौँ हामीले सुपारी, माछा।
ए, ठुलो प्रोजेक्ट रहेछ।
यो त त्यही त गतिलो रहेछ।
माछा 22 बिघामा,
22 बिघामा।
22 बिघामा माछा मात्रै। बाख्रा कति बिघामा छ भन्नु?
बाख्रा लगभग 15 बिघा,
15 बिघामा बाख्रा।
35,000 रुपियाँ बारको टार्गेट।
अहिलेसम्म यो नाफामै छ कि घाटामा छ अहिले?
अहिले अब बाख्राको मात्र इन्डिभिजुअल हेर्ने भने तर अहिले कन्स्ट्रक्सनको काम यताउता धेरै भइरहेको होइन, कन्स्ट्रक्सनको सबै उ गऱ्यो भने त अब हामीले 90 लाखको खोर मात्र बनाएको छ अहिले।
त्यही त।
एउटा बिल्डिङ बनाएको छ, त्यो 90 लाखको इन्भेस्ट छ। त्यसपछि त्यो कन्स्ट्रक्सनहरूको हेऱ्यो भने त अब सम्म ठिकै हुन्छ।
राम्रो रहेछ है ल यिनीहरूबाट। यसको त यो नस्ल सुधारमा त एकदम अब हाड नातालाई पनि हेरिँदो रहेछ होइन। त्यसो गर्दाखेरि अब यसमा यिनीहरू हो बिर चाहिँ बोका चाहिँ
त्यो
सँगसँगै राखे केही फरक पर्दैन?
के बोका पर्दैन, दुइटा छुट्टा छुट्टै छन् नि, पार्टेसन छ।
बोका। ए, यिनीहरूलाई भर्सक गन्धै थाहा नपाउने ठाउँमा राख्नुपर्छ भनेको पनि काहीँ काहीँ सुन्छु र नि
त्यस्तै यिनीहरूको धेरै गन्ध त्यस्तो आउनु लोकल जस्तो हुन्न हेर्नु, नभए अरू लोकल बोका भए कति गनाउँछ।
हो। तर यहाँको म चाहिँ के लाग्यो भने यो चाहिँ मजाले खोरमा हावा चाहिँ चल्ने हो है।
सिङ कहिले काट्दैछ?
यहाँ हेर न बोका कत्रो छ।
दुईटा हो यो, दुईटा।
दुइटा
कति किलो छ अहिले?
ए 135 केजी।
रागै छ नि है।
135 किलो। यो चाहिँ 100% नै हो नि होइन सर?
अस्ट्रेलियन
अस्ट्रेलियन।
के नाम भन्छ यसलाई? के जात?
हजुर बोयर।
बोयरकै छ।
बोयरकै 100%। यो कति उमेर पुगेको?
यो 4.5 वर्ष।
4.5 वर्ष लगभग। यसले कतिसम्म काम गर्छ?
यसले अब 7 वर्षसम्म भन्छन्, 7-8 वर्षसम्म।
हजुर,
तर अब न्युट्रिसनहरू सबै कुरा मिल्यो भने फेरि
सबै कुरा मिल्यो भने यसले 7-8 वर्षसम्म काम गर्छ।
7-8 वर्षसम्म युज गर्न मिल्छ।
धेरै दिनु भएन थोरै।
सानो छ नि त बोका त। यस्तो त खरी खरी बाख्रामा त अनि यो त भइहाल्छ।
थोरै अलिकति उयो गऱ्यो ल सर। हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ डाक्टर सन्तोष यादव, मेरो घर चाहिँ बुटवल, अनि अहिले चाहिँ म बहुमुखी कृषि फार्ममा कार्यरत छु।
हजुर। ए, हजुरले यहाँ कार्यरत हुनुभएको कति भयो?
म यहाँ काम गर्न थालेको अहिले 6 महिना भयो।
6 महिना। हजुरलाई के लाग्छ कृषिमा यो कतिको सम्भावना छ अलिकति बताइदिनुहोस्।
कृषिमा अब राम्रो सम्भावना छ अहिले त। अब होइन, यो लकडाउन यताउताले नि मान्छे धेरै आकर्षित भइरहेछन्।
हजुर
अब कस्तो भनेपछि कृषिमा लाग्ने भनेको चाहिँ अलिकति सरसल्लाह लिएर टेक्निसियन जस्तो अहिले मान्छेहरूलाई के छ, कृषि गर्ने भनेपछि आफै राम्ररी बुझेर युट्युबको भरमा गर्ने चलन धेरै बढ्यो मैले देखिरहेको छु।
हजुर,
त्यसले ठुलो समस्या गर्छ। युट्युबमा एउटाले फाइदा एउटा किसानले पायो भने चाहिँ त्यही फाइदा भइहाल्छ भनेर युट्युबको भरमा गर्ने, र त्यो गर्नुभन्दा पहिला नि एउटा त्यस टेक्निसियनसँग, त्यही फिल्डमा इन्भल्भ भएको मान्छेसँग सरसल्लाह लिएर गर्ने नै फाइदै हुन्छ।
फाइदा हुन्छ। यो फार्ममा कति मान्छेले रोजगार पाउनु भएको छ?
यो हाम्रो बहुमुखी कृषि फार्म बहुउद्देश्य फार्म हो। यसमा चाहिँ अब हाम्रो टोटल स्टाफ चाहिँ 32जना हुनुहुन्छ होइन, 32जनाले रोजगार पाउनु भएको छ।
हजुर,
अब बाख्रातिर अब भयो भने हामीसँग 9जना स्टाफ हुनुहुन्छ, डक्टरसहित मलाई लिएर सबैतिर टेक्निसियन, डक्टर अनि लेबर सबै।
बाख्रातिर। यो अब विशेष गरी हजुर बाख्रा सम्बन्धी पर्नुभयो होइन, यो बाख्रापट्टि अलिकति हजुरको अलिक जोड छ। यो बाख्रामा कतिवटा जात चाहिँ यहाँ पाउँछ?
बाख्रामा अब नेपालको जात भन्यो भने चारवटा जात हुन्छ खासमा नेपालको होइन, इन्डिजिनियस ब्रिड भनेको हुन्छ तिनीहरू चारवटा जात हो।
हजुर
जस्तै तराई भयो, त्यसपछि हजुरको ऊ भयो सानेन भयो होइन, सरी सानेन मैले भने ऊ खरी भयो होइन, च्याङ्रा भयो, तिनीहरू चारवटा जात भयो।
हजुर हजुर हजुर,
त्यसपछि अब बाहिरबाट यो बोयर, जमुनापारी, त्यसपछि अरू अरू विदेशी जातहरू बाहिरबाट त्यो इम्पोर्ट गरेर बाहिरी जातहरू अहिले पाल्ने चलन बढिरहेको।
बढिरहेछ। यो फार्ममा चाहिँ कुन कुन जातको पाउँछ?
यहाँ हामीसँग अहिले चाहिँ लोकल जातको र बोयर क्रस छन्, बोयर प्योर अनि क्रस जातको।
यहाँ बाख्राको अब अलिकति अरू प्लान के छ यसमा? अन्य अन्य प्लानहरू पनि छ कि?
यहाँ हाम्रो प्लान भनेको अब लङ टर्म सोच्दाखेरि अहिले चाहिँ हामी अस्ट्रेलियाबाट इम्पोर्ट गर्न लागेको छौँ। अहिले लकडाउनले गर्दा हामीले इम्पोर्ट गर्न पाइरहेको छैनौँ।
हजुर
यहाँ हाम्रो प्लानिङ भनेको वर्षको 2000 खसी उत्पादन गर्ने प्लानले हामी गइरहेछौँ।
हजुर
अहिले चाहिँ अब हाम्रो खोरहरू नि नयाँ बनाउँदैछौँ त्यही अनुसार, अनि अब बिस्तारै अब नयाँ टेक्नोलोजीहरू युटिलाइज गर्दै मोडर्न तरिकाले गर्ने हो।
हजुर। यो बाख्रा यसरी बाख्रा पालनमा सम्भावना अत्यन्तै राम्रो छ डाक्टर साहब?
अत्यन्तै राम्रो छ, तर अहिले राम्रो छ यदि अब मान्छेले बुझेर गर्नुहुन्छ भने एकदम राम्रो छ।
राम्रो छ।
तर फेरि ठगिने नै त्यही भएर भइरहेको। अब बोयर भन्ने बित्तिकै अहिले मैले सुनिरहेको मान्छेहरू बोयरमा एकदम ठगी, त्यो 50लाई 75 भन्ने, 75लाई 100 भन्ने, कलर आउने बित्तिकै बोयर भन्ने सिस्टम बढिरह।
हजुर।
त्यही भएर गर्नुभन्दा पहिला राम्ररी सरसल्लाह लिएर बुझेर मात्र हात हाल्नु होला।
विदेशीका युवाहरूलाई विशेष गरी यहाँको सन्देश के रहन्छ डाक्टर साहब?
विदेशीको युवाहरूलाई अब मैले के भन्छु भनेपछि अब विदेश जानु आफ्नो सबैको होइन, आफ्नो मजबुरीले हो, कोही रहरले जाने होइन।
हजुर हजुर
अब कृषि गरेर नि यदि जुन 40-50 हजारको लागि विदेशै जानुपर्छ भन्ने छैन।
हजुर
यहीँ हामीले अब 50वटा पालियो भने त्यो विदेशको कमाइभन्दा बढी कमाइन्छ। हामीले सानो लगानीमा नि विदेश जतिको जुन लगानी लाएर हामी विदेश गइरहेछन् अहिले युवाहरू, त्यही लगानी लाएर यदि बाख्रै पाल्नुहुन्छ भने त्यहाँभन्दा बढी कमाउन सक्नुहुन्छ।
हजुर। यो बहुमुखी कृषि फार्मको टोटल क्षेत्रफल कति र लगानी कति छ अनुमानित भनिदिनुहोस्।
बहुमुखी कृषि फार्मको टोटल क्षेत्रफल भनेको 80 बिघा हो।
हजुर
तर यसमा चाहिँ अब हामीले बाख्रा, त्यसपछि गाई, त्यसपछि माछा, हाँस र कालिज पाल्दै आछौँ।
हजुर
अनि हामीले सुपारी नै लगाएको छौँ। हाम्रो सुपारी चाहिँ 7 बिघामा सुपारी लगाएको छौँ।
हजुर।
अनि 22 बिघामा हामीसँग माछाहरू पाल्दै आएको छौँ। अनि 15 बिघा चाहिँ हामीले बाख्राहरूको लागि युज गर्दै आएको छौँ।
जम्मा जम्मी टोटल लगानी लगभग अनुमानित कति जति होला यहाँनिर?
लगानी यहाँको त करोडभन्दा बढी छ। अब एक्जेक्ट भन्नुपर्दा त्यस्तो मलाई चाहिँ अहिले भएन यहाँ।
ए हुन्छ, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
सर, यसको पाठाहरू कस्तो कस्तो